त्यो जोगीको नाम चाहिँ नलिनुहोस् कि मेरो अगाडि मलाई मन पर्दैन भने नि, जो मान्छे मन पर्दैन त्यसको नाम चाहिँ नलिनुहोस् क्या, मैले भने नि। त्यसलाई म चिन्दिनँ, पहिले चिन्थेँ होइन, अब चाहिँ म त्यसलाई चिन्दिनँ।
तर तपाईँको त बदनाम छ नि त, हेर्नु त जताततै।
अब बदनाम गरेर मेरो बेइज्जत गर्यो, त्यसको लागि मैले कतिसँग लडेँ, कतिका मुख कति हातबाट मैले गाली खाएँ होइन, गाली खाएँ, त्यो गाली मैले पचाएँ सहेँ। लास्ट टाइममा आएर हेर्नुहोस् त उल्टै मेरो कुरा काट्दै हिँड्दै गर्ने, कस्तो नजिक भए त्यसको मुख सुख फुटालिदिन्थेँ मैले।
अहिले यदि यहाँ नरेश तपाईँ अगाडि चाहिँ टक्क भइदियो भए के गर्नु?
बहिनी रे, बहिनी भन्छ, उसको बहिनी म कहाँबाट भएन, त्यसको आमापट्टि न बाउपट्टिको बहिनी रे।
तपाईँलाई बहिनी भन्यो?
अँ बहिनी रे, कहाँबाट बहिनी हुन्छ म चाहिँ ल भन्नुहोस् त, उसको म साक्कै म बहिनी हो, उसको आमा जमाएको बहिनी हो म चाहिँ।
किन? कसको अगाडि किन के कारणले बहिनी भन्यो उसले चाहिँ?
त्यत्तिकै जिस्काएर बहिनी रे, बहिनी भनेर माथि ऊ के त्यो हुन्छ नि एउटा टिकटकको प्रोफाइल माथि क्या, बहिनीको पैसा छिटै घुर्ता हुन्छ भनेर लेखाएको थियो। एउटा बहिनी भनेर एउटा भिडियो पनि बनाएको थियो, त्यसले बनाएको थियो क्या। अनि पछि भने तेरो आमापट्टिको कि बाउपट्टिको बहिनी म, मलाई बहिनी नबन मैले भन्दै थिएँ त्यसलाई चाहिँ। मायाका डल्ला अल्ला कि पल्ला भने, अब मायाका डल्ला भनेको अब त्यो माया गरेको एउटा कुरा, डल्ला त सबैका हुन्छन् होइन।
कस्तो डल्ला भनेको कुन डल्ला हो? अस्ति त हुनेवाला श्रीमान भन्दै जोडी लिएर आउनुभएको थियो, आज एक्लै हुनुहुन्छ नि, किन हो?
होइन, उहाँ चाहिँ मेरो जोडी होइन कि, उहाँ चाहिँ रिलको हो।
ए रिलको?
हजुर
ए भन्नाले तपाईँको उहाँ
हाम्रो चाहिँ एउटा म्युजिक भिडियो आएको थियो कि मायाको डल्ला कि ओल्ला कि पल्ला भन्ने गीतको, हामी चाहिँ त्यही प्रमोसन गर्न आएको चाहिँ एउटा कन्टेन्ट बनाएको हामीले चाहिँ, त्यस्तो नराम्रो केही पनि होइन।
हजुर हो।
हजुर
अनि तपाईँहरूले त अनि 2 वर्षदेखिको माया प्रेम थियो, अनि अब भनौँ न अब फेरि नाम नलिउँ भनेको फेरि।
त्यो चाहिँ एउटा कन्टेन्ट मात्रै हो, त्यस्तो केही पनि होइन। उहाँको घरमा बुढा बुढी हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, अनि कहाँ त्यस्तो गर्नु, मैले केटा पाउने होइन र, अनि क्या म अर्काको बुढा ताक्दै हिँड्ने गर्छु त मैले चाहिँ, त्यस्तो होइन, त्यस्तो नराम्रो केही पनि होइन कि। सिर्फ हाम्रो चाहिँ रिलको मात्रै हो, हाम्रो चाहिँ यो रियलको होइन। रियलकोमा चाहिँ हाम्रो उहाँ चाहिँ सर, म उहाँलाई सर भनेर सम्मान गर्छु उहाँलाई चाहिँ।
ए भनेपछि तपाईँहरूले त निकै गाली आयो नि त होइन?
हजुर मलाई कतिले भनेको त सबैलाई बुढा भन्दै हिँड्ने गर्ने, एउटा केटी मान्छे भएर लाज लाग्दैन भनेर मलाई कतिले नराम्रो भन्नुभएको थियो कि। मैले केही त्यस्तो नराम्रो केही पनि होइन कि, उहाँ चाहिँ हाम्रो चाहिँ भिडियोको कलाकार हो, हामी चाहिँ सँगै मोडल गरेको मान्छे उहाँ चाहिँ। हामी चाहिँ एउटा भिडियोको लागि हाम्रो चाहिँ एउटा भिडियो आएको थियो नि त, मायाको डल्ला ओल्लाको पल्लाको गीतको चाहिँ हामीले चाहिँ प्रमोसन गरेको, त्यस्तो नराम्रो केही पनि होइन भनेको मैले चाहिँ।
ए भनेपछि आज दर्शकहरूलाई यो कुरा खुलस्त पारिदिनु भयो कि उहाँ तपाईँको हुनेवाला श्रीमान होइन।
होइन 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 होइन,
उहाँसँग भेटभाट भएको चाहिँ कति भएको छ तपाईँको?
हाम्रो त्यही भिडियो मात्रै सुटिङमा मात्रै भेट भएको उहाँसँग चाहिँ, अनि अस्ति चाहिँ यहाँ। हजुर
ए भनेपछि उहाँको घरमा श्रीमती छ?
हुनुहुन्छ, उहाँ चाहिँ म्यारिड हो उहाँ चाहिँ।
ए तपाईँलाई सबै कुरो थाहा थियो।
हजुर अब थाहा त भइहाल्छ नि, अनि कुरा गरेपछि थाहा हुँदैन। उहाँले भन्नुभएको थियो म म्यारिड हो भनेर।
ए तपाईँहरूको मायाको डल्ला अल्ला कि पल्ला कस्तो चल्दैछ अहिले?
हजुर ठिक ठिकै चलिरहेको छ, अब सबैले माया गरिदिनु भएको छ, त्यही त हो नि।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले यस्तै, अनि अब म्युजिक भिडियोमा अब जस्तै अब लाइभ बस्ने अलिअलि, अब त्यही त हो नि,
लाइफबाट कति कमाउँदै हुनुहुन्छ अहिले?
ठिक ठिकै अलिअलि अब खाने बस्ने घुम्ने मात्रै हो म चाहिँ। अब कहीँ भिडियोबाट अफर आयो भने सुटिङमा जाने हो, नत्र दिनभर रुम बस्ने, कहिले पार्लर धाउने, कहिले कहीँ जाने, कहिले कहीँ जाने, त्यही।
अस्ति चाहिँ तपाईँले भनिदिनुहुन्थ्यो कि यो नरेश जोगीलाई देखाउनको लागि भयो भने मैले चाहिँ लिएर आएको नाम नलिनु भन्नुहुन्थ्यो, फेरि नाम फ्याट्ट आइहाल्छ क्या फेरि है।
हजुर
अनि उसलाई देखाउनको लागि भयो भने म चाहिँ अब बिहे गर्दैछु भन्नुहुन्थ्यो कि यो कुरो चाहिँ।
अनि त्यस्तो मैले चाहिँ त्यत्तिकै भनेको कि जस्ट हाम्रो एउटा कन्टेन्ट मात्रै हो कि भिडियोको लागि मात्रै बनाएको हामी चाहिँ। अब हाम्रो भिडियो अलिकति प्रमोसन हुन्छ कि भनेर चाहिँ हामी भिडियोको विषयमा बनाएको कि, त्यस्तो केही पनि होइन। उहाँ चाहिँ हाम्रो उहाँ चाहिँ म दाइ नै भन्छु, हाम्रो उहाँ सरलाई चाहिँ दाइ नै भनौँ होइन, त्यो हिसाबले अब मभन्दा अब एजेड हुनुहुन्छ नि त, म चाहिँ दाइ नै भन्छु उहाँलाई चाहिँ। त्यस्तो केही पनि होइन साथी, त्यस्तो नराम्रो नसोचिदिनु होला। उहाँ चाहिँ एउटा मेरो अब दाइ भनौँ न है, अब
तपाईँको यो भिडियो देखेर त नरेश त कोमामा गयो होला एकछिन त होइन?
होइन गए पनि मलाई केही फरक पर्दैन, म चिन्दिनँ, म लास्टै क्या।
त्यति धेरै रिस उठेको तपाईँलाई?
हजुर
के कुराले चाहिँ बढी मन दुख्दो रहेछ त्यो उसलाई देखेर?
अब यस्तो कुन कुराले भन्दा पनि यस्तो हो, अब त्यति बेला अब हुन्छ नि त, अब त्यति बेला माया गर्छु है यस्तो उस्तो भनेर अब मायाको नाटक गर्ने, अब युज थ्रो गर्ने आफ्नो भ्युजको लागि पैसाको लागि हुन्छ नि त, अनि मायाको नाटक गर्ने, त्यसो गरेपछि त आफूलाई चाहिँ यसले माया गर्छ भन्छ जस्तो हुन्छ नि त है, आफूलाई पनि विश्वास लाग्छ नि त। त्यसले त्यस्तो नगरेको भए म किन मिडियामा आएर भन्थेँ होला है, यसले मलाई माया गर्छ भनेर म भन्थेँ होला नि त। अनि त्यही भएर चाहिँ मैले विश्वास गरेको थिएँ नि त। अनि पछि बिस्तारै बिस्तारै मैले त्यसको थाहा पाउँदै जाँदाखेरि मलाई ठिक लागेन क्या। अनि जस्तै मेरो कुरा अब लाइफमा काट्ने होइन, अनि त्यस्तो अब लाग्यो। अनि पछि मैले चाहिँ अब ए यस्ताको म यस्तो मान्छे यस्ताको पछि लाग्नु हुँदैन भनेर चाहिँ मैले आफै साइड लगाइदिएको उसलाई चाहिँ। अब त्यही हो, अब जति उसले चाहिँ मेरो नाम बेचेर गोफोन खोल्यो, एउटा स्कुटी किनिदिन्छु भनेर, तर मेरो स्कुटी किन्ने हैसियत छ, तर मैले चाहिँ नकिनेर मात्रै हो कि उसले चाहिँ मेरो नाम बेचेर के अरे एउटा के अरे पैसा गोफोन पनि उठायो नि, डोनेसन गर्यो। अब जस्तै त्यो पैसा अब उसले के मलाई दिन्न भनेको छैन, त्यो पैसा बरु मलाई चाहिँदैन पनि चाहिँदैन होइन, म लिँदिनँ भन्छु। जो जसले त्यो पैसा दिनुभएको छ त्यो पैसा उतै नै रिटर्न हुनु पर्यो। यदि होइन भने उसले चाहिँ के भनेको चाहिँ एउटा मैले भिडियो बनाएको देखेको थिएँ, त्यो पैसा उठाएको पैसाले चाहिँ अरूलाई सहयोग गर्छु भनेर रहेछ क्या। मैले भनेँ कि त्यो पैसाले मेरो नाम बेचेर उठाएको पैसाले सहयोग गर्नुभन्दा बरु होइन आफ्नो खल्तीबाट होइन आफूले कमाएको पैसाले बरु सहयोग गर के राम्रो हुन्छ होइन, तिमीलाई सबैले राम्रो हुन्छ राम्रो भन्छन् क्या। अब उसलाई चाहिँ जस्तै अब अरूले मेरो नाममा डोनेसन गरेको पैसाले किन अरूलाई सहयोग गर्नु पर्यो, त्यो कहिले पनि राम्रो हुँदैन क्या, उसलाई चाहिँ पाप लाग्छ।
तपाईँले जस्तै उहाँलाई चाहिँ हरेक भिडियोमा जोगी जोगी भन्दै आउनु भएको छ नि, खास उहाँलाई जोगी भन्नु कारण चाहिँ के हो, यो खुलाइदिनु त आज।
अब जोगी भेष ऊ चाहिँ नक्कली जोगी हो। अब त्यस कहाँ त्यस्तालाई गुरु भनिन्छ हो?
भने ऊ त गुरु हो, उहाँ
के गुरु त सधैँ लाइनमा आउँछ र लाइनमा आएर दुनियाँ केटीलाई मायाको नाटक गर्दै उस गर्दै गर्छ र भनेको क्या।
त टक्क कृष्ण बनेर टक्क माथि।
कृष्ण गुरु भनेको टक्क लाएर मन्दिरमा बस्ने पण्डित हो किन भन्नु त? त्यस्तो हुनु पर्यो। लाइनमा आउने दुनियाँलाई ठगेको छ, दुनियाँलाई माया गर्छ, दुनियाँले यस्तो यस्तो गर्छ भने लपक्कै लपक्कै पारेको छ, उता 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 लपक्कै यता लपक्कै भने जस्तै गयो। त्यस्तोलाई जोगी नभने के भन्छ भन्नुहोस् त?
फेरि तपाईँले दुनियाँले ठगेको भन्दाखेरि तपाईँले के प्रमाण छ नि, भोलि गाह्रो पर्ला नि फेरि।
त्यसलाई त माग्ने जोगी नै भन्छु म चाहिँ। त्यस्तासँग म डराउँछु, डराउँदैन। नजिक भएको भए त्यो कसम भनेको यता गाल यतापट्टि पटक म हान निकाल्थेँ, म हानेर पड्काउँथेँ त्यसलाई म।
त्यति
कसम त्यसमा खुट्टा भाँचिदिन्थेँ नजिक भएको भए जोगीको। यतिसम्म त्यो म यस्तो रिस उठ्यो कि कसम भनेको त्यसको नाम नलिनु क्या, मलाई मन पर्दैन क्या।
कुराकानी चाहिँ हुन्छ हुँदैन आजभोलि।
कहाँ त्यस्तासँग झारेसँग लेभल मिल्नु परेन कुरा गर्नलाई।
उहाँ अमेरिका बस्ने मान्छे लेभल त मिल्छ होला नि।
अमेरिकामा सबै जान्छ, म पनि जान सक्छु भोलि बिहान अमेरिकामा, हो नि, अमेरिकामा सबै गएको छ
अमेरिका त जाने मान्छेलाई फर्काइदिरहेको नेपाल, फेरि हिजो भर्खर 48 जनालाई नेपाल ल्याएर।
हिजो, त्यो त मलाई थाहा छैन।
अनि तपाईँ अमेरिका जान सक्नुहुन्छ।
अब अमेरिका नगए पनि जापान, अस्ट्रेलिया, अब युएस कता रे कता कता भन्छ नि, जाउँला नि त विदेशतिर जाउँला भइहाल्यो नि। अब के अरे उता अमेरिकामा जानु नै पर्छ भन्ने के छ र?
जस्तै कतिले चाहिँ के भन्छ नि, ऋतु चाहिँ अमेरिका जान नपाएको रिस पोख्दैछ भन्ने पनि कमेन्ट देखाएको थियौँ कि हामीले।
होइन होइन, त्यस्तो होइन। म चाहिँ म एउटा मेरो पासपोर्ट पनि छ, मैले पासपोर्ट पनि बनाएको छु। त्यति बेला
पासपोर्ट बनाउनु भएको?
मेरो सबै रेडी पनि भएको थियो। म चाहिँ बिरामी भएर मात्रै मैले क्यान्सल गरेको होइन। त्यति बेला मलाई जन्डिस भएको थियो, अब बिरामी भयो भने चाहिँ अब लिँदो रहन्छ नि त बाहिर चाहिँ, त्यही भएर चाहिँ मैले क्यान्सल गरेको। अहिले चाहिँ म नजाने विदेश चाहिँ, अब नेपालमै के गर्छु भन्ने मेरो एउटा उदाहरण धारणा छ।
ए के चाहिँ गर्ने सोच छ तपाईँको नेपालमा?
हजुर।
जस्तै अब
अब नेपालमा अब के गरौँ न पछि अब के भन्छ
के बिजनेस व्यवसाय गर्ने सोच छ कि अथवा मोडलिङ क्षेत्रतिर जाने अगाडि बढ्ने सोच छ के छ त मोडलिङ क्षेत्रतिर?
मलाई चाहिँ त्यही। हजुर,
विवाह चाहिँ कहिले गरिदिनुहुन्छ तपाईँको? त हेर्नु त हरेक दिन नयाँ नयाँ केटासँग नाम जोडिन्छ होइन। अब रियल रूपमा अब त्यो त रिलको कुरा भयो, रियलमा बिहे चाहिँ कहिले गरिदिनुहुन्छ?
म चाहिँ जिन्दगीमा बिहे गर्दिनँ, गर्दिनँ।
गर्नुहुन्न किन? नरेशकै लागि एकदम जीवन खातिर।
होइन, मैले भने नि अरू भन्नुहोस्, त्यो जोगीको नाम चाहिँ नलिनुहोस् कि, मेरो अगाडि मलाई मन पर्दैन भने नि। जो मान्छे मन पर्दैन त्यसको नाम चाहिँ नलिनुहोस् क्या, मैले भने नि। त्यसलाई म चिन्दिनँ, पहिले चिन्थेँ होइन, अब चाहिँ म त्यसलाई चिन्दिनँ।
तर तपाईँको त बदनाम छ नि त, हेर्नु त जताततै।
अब बदनाम गरेर मेरो बेइज्जत गर्यो, त्यसको लागि मैले कतिसँग लडेँ, कति मुख कति हातबाट मैले गाली खाएँ होइन, गाली खाएँ, त्यो गाली मैले पचाएँ, सहेँ। लास्ट टाइममा आएर हेर्नुहोस् त उल्टै मेरो कुरा काट्दै हिँड्दै गर्ने, कस्तो नजिक भएको त्यसको मुख सुख फुटालिदिन्थेँ मैले।
अहिले यदि यहाँ नरेश तपाईँ अगाडि यसो टक्क भइदियो भए के गर्नु?
बहिनी रे, बहिनी भन्छ, उसको बहिनी म कहाँबाट भएन, त्यसको आमापट्टि न बाउपट्टिको बहिनी रे।
तपाईँलाई बहिनी भन्यो?
अँ बहिनी रे, कहाँबाट बहिनी हुन्छ म चाहिँ ल भन्नुहोस् त?
किन?
उसको म साक्कै म बहिनी हो, उसको आमा जमाएको बहिनी हो म चाहिँ।
कसको अगाडि किन के कारणले बहिनी भन्यो उसले चाहिँ?
त्यत्तिकै जिस्काएर बहिनी रे, बहिनी भनेर माथि के त्यो हुन्छ नि एउटा टिकटकको प्रोफाइल माथि क्या, बहिनीको पैसा छिटै घुर्ता हुन्छ भनेर लेखाएको थियो। एउटा बहिनी भनेर एउटा भिडियो पनि बनाएको थियो, त्यसले बनाएको थियो क्या। अनि पछि भने तेरो आमापट्टिको कि बाउपट्टिको बहिनी म, मलाई बहिनी नबन मैले भनेको थिएँ त्यसलाई चाहिँ।
ए
त्यसलाई त मैले कतिसम्म भनेको नि, मैले त्यसलाई गाली पनि गरेको,
ठ्याक्कै एउटा भन्नु, जस्तै अहिले यहाँ जस्तै म बसिरहेको छु नि, अहिले यहाँ नरेश बसिरहेको भए के गर्नुहुन्थ्यो तपाईँ?
म यस्तो पड्काइदिन्थेँ म, हो भनेको हानिदिन्थेँ। मलाई यतिसम्म रिस उठेको छ कसम दाइ होइन, मेरो यस्तो कि यस्तो मेरो यहाँ छिटो रिस उठ्छ कि मेरो टाउको दुख्छ क्या रिस उठ्यो भने, यस्तो हुन्छ कि मलाई चाहिँ होइन नजिक भएको थियो कसम काँचै खाइदिन्थेँ म त्यसलाई चाहिँ।
कति महिना तपाईँहरूको चक्कर चल्यो जुन अब जस्तो
3-4 महिना है त्यस्तै भयो होला, त्यस्तै भयो होला।
3-4 महिना। 3-4 महिना व्यापक भाइरल पनि भयो होइन?
मैले गर्दा चिनेको हो, त्यसलाई कसले पनि चिन्दैन थियो। यो कुरा चाहिँ म साँच्चीकै भन्छु कि अब पहिला त्यसको अब लाइफ बस्थ्यो होला, अब आफ्नो ठाउँमा थियो होइन। जब ऊ चाहिँ मसँग जोइन भयो, मसँग जोडियो, तब बिस्तारै बिस्तारै उसलाई सबैले चिन्दै गए होइन। अब जस्तै भनौँ न सोसियल मिडियाको दाइहरूले पनि भने के हो तिमीहरू चक्कर भनेर दाइले पनि चिन्नुभयो। अब मैले यस्तो भनेर मैले साँच अब मिडियामा आएर बोलेँ, मिडियामा आएर बोल्नु नै मेरो गल्ती रहेछ क्या। यो कुरा अहिले म महसुस गर्दैछु कि दाइ नबोलेको भए हुन्थ्यो होला, त्यतिसम्म त्यो त हुन्थेन होला नि त होइन। अब सबै भन्छन् नरेश तेरो बोयफ्रेन्ड भन्छन् भनेको, त्यो त होइन नि त मेरो, होइन गाइस, कसैले पनि नभन्नु होला। म उसलाई चिन्दिनँ, उसको मेरो सम्बन्ध केही पनि छैन, ऊ को म को म चिन्दिनँ त्यसलाई।
भनेपछि तपाईँलाई तर यो कुराले पछिसम्म असर चाहिँ पार्छ जस्तो लाग्छ होला होइन? जस्तो नाम त जोडिसक्यो तपाईँको होइन?
लागिहाल्छ नि दाइ। अब यस्तो अब बुझ्नेले त अब केही भन्दैन, नबुझ्ने अब त्यस्तै भयो भने त भन्छन्, टर्चर दिन्छन्, त्यही हो।
ल ठिक छ, यो तपाईँको माया प्रेमको कुरा भयो। अब हामी तपाईँको अब अलिकति करियरतिर जाउँ होइन। जस्तै अहिले महिनामा म्युजिक भिडियो चाहिँ कतिवटा गर्दै हुनुहुन्छ? महिनामा कतिवटा म्युजिक भिडियो गर्नुहुन्छ अहिले?
मेरो चाहिँ अब दुईवटा आए, अब एउटा रिलिज हुनु छ, अब फेरि अर्को चाहिँ अब 2-4 दिनमा सुटिङ हुन्छ। हजुर
जस्तै अस्ति तपाईँको गीत मायाको डल्ला अल्ला कि पल्ला भनेर गीत त आयो, तर यो गीत मान्छेले लास्ट वास्तवमा बुझेनन् कि खासै गीतले भने चाहिँ के हो?
हजुर। अब त्यो त अब गीत बनाउनेलाई थाहा होला, मलाई थाहा छैन, मलाई के थाहा।
तपाईँलाई के लाग्छ मायाको डल्ला अल्ला कि पल्ला भनेर के लाग्छ तपाईँलाई?
अब मायाका डल्ला ओल्ला कि पल्ला भने अब मायाका डल्ला भनेको अब त्यो माया गरेको एउटा कुरा, अब डल्ला त सबैका हुन्छन् होइन।
कस्तो डल्ला भनेर कुन डल्ला हो?
यस्तो क्या, अब मायाका डल्ला ओल्ला कि पल्ला, यही त हो नि, ओल्ला कि पल्ला, ओल्ला र पल्ला छ कि नै, त्यही हो, अरू के होइन दाइ।
एकछिन एक्टिङ गरेर देखाइदिनु त ल मायाको।
मायाका डल्ला भयो दाइ, म बोल्दिनँ भन्दा बढ्ता त्यस्तो नराम्रो भन्दिनँ क्या म चाहिँ, त्यही
तब अब हिजोको दिनमा जे भयो भयो, अब चाहिँ राम्रो बनाएर चिन्ने नै विचार छ तपाईँको।
हो।
अब समाजसेवातिर पनि लाग्ने होला नि, अब समाजसेवा पनि गर्ने होला नि त।
कसो भन मतलब समस्या
अब पैसा समाजसेवा क्या, समाजसेवा,
के समस्या हो कि समाज के भन्छ त्यसलाई, समाजसेवा भन्छ होइन,
समाजसेवा, समाज।
समाजसेवा बिस्तारै बिस्तारै गर्छु अब चाहिँ। हजुर।
ल हुन्छ, हामी कुराकानी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ साथीहरू मेरो चाहिँ एउटा चुम्मा चुम्मा बोन गीत अहिले चाहिँ हिट भएको छ होइन, सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। यदि तपाईँहरूले हेर्नु भएको छैन भने चुम्मा चुम्मा गीत युट्युबमा गएर सर्च गर्नु होला, सबैले हेरिदिनु होला, माया पनि गरिदिनु होला र भिडियो पनि बनाइदिनु होला। र मेरो एउटा भर्खरै एउटा नयाँ गीत मायाका डल्ला ओल्ला कि पल्ला भन्ने गीत रिलिज भएको छ है, सबैले गएर युट्युबमा हेरिदिनु होला। जानकी म्युजिक युट्युब अफिसियलमा आएको छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्ते।